जीवनमा आत्मिक रूपान्तरणलाई, अलौकिक रूपान्तरणलाई यदि देख्नु हो भने परमेश्वरसँगको मुठभेड अनि परमेश्वरसँगको आवाजलाई सुन्ने कुराहरू, कनेक्सन हुनुपर्ने कुराहरू, अनि अझै म तपाईँलाई जोड दिन्छु घोषणा गर्ने कुराहरू पनि। तपाईँ धेरै मात्रामा घोषणा गरिबस्नुहोस्, बोलिरहनुहोस्। मैले तपाईँलाई हिजो भन्दै थिएँ सायदै, संसारले तरवार कम्मरमा भिरेको हुन्छ तर हाम्रो चाहिँ मुखमा हुन्छ। किनभने हितोपदेशमा लेखेको छ जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा छ। अनि यदि तपाईँ र मैले एक कदम चाल्यौँ भने स्वर्गले हजारौँ कदम चाल्न तयार छ। एक कदम चाहिँ हामी चालौँ, त्यो विश्वासको कदम हो, त्यो परमेश्वरसँगको सत्यताको कदम हो। जब हामी चाल्न सुरु गर्छौँ स्वर्गले हजारौँ कदम चाल्छै चाल्छ। आज म तपाईँलाई भन, तर यति चाहिँ हामी घोषणामा, हाम्रो जीवनको सत्यतामा, परमेश्वरसँगको सम्बन्धमा तपाईँ र मैले यो कदमलाई चालौँ। अनि घोषणा गर्नु भनेको चाहिँ हावा पिट्नु भनेको होइन। फेरि घोषणा भनेको चाहिँ जे पायो त्यही बोलिरहनु भनेको होइन। संसारमा त्यस्ता व्यक्तिहरू धेरै छन् होइन। घोषणा गर्नु भनेको चाहिँ हावा हावा दिँदै कुदी हिँड्नु भनेको होइन है। हावा हावा पिटी हिँड्ने, हौडा पिट्ने मान्छे त आज संसारमा धेरै छन्। एउटा मान्छेले त्यसरी हावा पिट्थ्यो अरे नि साथीलाई, मेरो बुवाले संसार किन्छु भनेको हिजो अलिकति ढिलो भयो भने चाहिँ साथीलाई हावा पिटेको। साथीलाई चाहिँ झोँक चल्दो रहेछ, यसले चाहिँ हुने कुरा गरेको भए त हुने, पत्याउँदै नपत्याउने कुरा चाहिँ किन बोलिबस्नु। फेरि भोलि पनि आएर भन्छ अरे, हिजो चाहिँ अलिकति ढिलो भयो, आज त कन्फर्म मेरो बाउले संसारलाई किन्दैछ। त्यो दिन पनि केही भनेन छ, भोलि चाहिँ आयो भने यसलाई म पनि जवाब दिनु पर्यो भनेर साथीले सोचिराखेको भए फेरि भोलि आएछ। अनि आज चाहिँ कन्फर्म मेरो बाउले संसार किन्दैछ। अनि उसको पालो पनि झोक चलेर भन्दैछ, मेरो बाउले बेचे पो तेरो बाउले किन्छ भनेर। संसारमा एउटा भन्दा अर्को मान्छेको कमी छ होला। फेरि अर्को हप्ता आएर भनेछ, यो घडी चाहिँ मेरो बाबाको सबैभन्दा ओरिजिनल घडी हो, पानीमा 3 वर्ष बस्दा पनि केही नभएको भन्छ अरे। उसको पाले चाहिँ त्यही दिन जवाब दिइहालेछ, तेरो चाहिँ बाउको घडी चाहिँ 3 वर्षसम्म बस्दै गर्दा पानीमा भिज्दै गर्दा केही नभएको रहेछ, मेरो बाउ त हिजो मात्रै निस्केको पानीबाट भन्यो। छक्कै परेछ त्यो हावा पिट्ने मान्छे। अनि केही भएन तेरो बाउ भनेर सोधेको त, तेरै बाउलाई सोध्नु, तेरो बाउको घडीमा चाबी लाउँदै थियो भने। संसारमा यस्ता मान्छेहरू हजारौँ छन् र प्रभुमा घोषणा गर्नु भनेको चाहिँ हावा हावा पिट्नु भनेको होइन। अनि परमेश्वरको वचनलाई हामीले सही प्रकारले जब बुझ्छौँ, क्रिस्चियन जिन्दगी गाह्रो होइन। तपाईँले सुन्नु भएको छ, क्रिस्चियन सेवाकाई गर्नु भनेको चाहिँ फलामको चिउरा चपाउनु भन्छ कसै कसैले। सेवाकाई भनेको चाहिँ is equal to झमेलाको झोला भन्छ। तर म चाहिँ त्यो व्यक्ति हो, मेरो बाबाले प्रभुको सेवाकाई गर्नुभयो, पास्टर घरानामा हुर्किएँ, मेरो दाजुहरूले प्रभुको सेवाकाई गरेको देखेँ, अनि मैले पनि प्रभुको सेवाकाईमा म हात उठाएर निस्केको छु। तर कहिले पनि सेवाकाई चाहिँ झमेला लागेन, रमाइलो लाग्यो। 25-26 वर्ष भयो प्रभुको सेवाकाई गर्दै आएको, झन् मिठास भेटाउन थालेँ। कुन चाहिँ मान्छेले चाहिँ झमेलाको झोला भन्यो भनेर खोज्दैछु। आशिषको ठाउँ रहेछ सेवाकाई त। त्यो कारणले गर्दा तपाईँ र मैले पनि नि सेवाकाईलाई चाहिँ साँच्चै नै तृषित भएर परमेश्वरसँगको सम्बन्धमा अघि बढ्यौँ भने आशिषै आशिष छ। अनि धेरैचोटि चाहिँ फलामको चिउरा भन्छ, होइन सेवाकाई फलामको चिउरा हो भने त्योभन्दा पनि कडा चपाउने दाँत प्रभुले दिनुहुन्छ अरे। त्यो कारणले गर्दा प्रभुको लागि एकदमै बिन्दास भन्छ नि, प्रभुको सेवाकाईको लागि नि तपाईँले आफ्नो ज्ञानले, शक्तिले, समझले पूर्णतामा परमेश्वरको सेवाकाईलाई जब गर्नुहुन्छ, हामी कन्फ्युजनमा हुँदैनौँ। हाम्रो जीवनमा कुनै कुराको झमेला हुँदैन, कुरा बुझ्छौँ हामी। अनि परमेश्वरको राज्यमा हामी कहिले पनि कन्फ्युजन हुँदैनौँ। तर यति चाहिँ हो, हाम्रो जीवनको समर्पणता, हाम्रो जीवनको परमेश्वरसँगको घोषणा, परमेश्वरसँगको वचनको जोडाइले हाम्रो जीवनमा फरक ल्याउँछ। कोही कोही बेला चाहिँ हाम्रो जीवनमा कतिवटा कुरो कन्फ्युज भइराखेको हुन्छौँ हामी, होइन? कोही कोही बेला हाम्रो जीवनको सेवाकाईभित्र, हाम्रो जिन्दगीभित्र हामी कन्फ्युजनमा जिउँदै गरेका हुन्छौँ। तर आज म तपाईँलाई भनौँ, हामीले सही निर्णय लिएर सही कदममा जब जिउन सुरु गर्छौँ, दुःख होला, कष्ट होला, तर त्यो भित्र पनि परमेश्वरले हजारौँ उहाँको अलौकिक काम गर्न सक्नुहुन्छ। म तपाईँलाई फेरि पनि भन्दैछु। अनि बाइबलमा एउटा घटना मलाई साह्रो मन परेको छ, यो धेरैचोटि बोलेँ, पहिलाको ब्याजमा पनि मैले बोलेँ, यो ब्याजमा पनि मैले तपाईँसँग अलिकति बोल्न चाहन्छु। एक दिन ख्रिस्ट यीशुसँग यति ठुलो भिडले यीशुलाई पछ्याइराखेको थियो। अनि यीशु चाहिँ त्यति बेलाको लागि अहिलेको समयमा हो भनेदेखिलाई चाहिँ सेलिब्रेटी जत्तिकै हो। अनि यीशुलाई यति धेरै मान्छेहरूले पछ्याइराखेको भिड थियो। अनि एउटा ठुलो भिड चाहिँ यीशु भएको ठाउँमा आउँदै गर्दा यीशुले चाहिँ पछाडितिर फर्केर फिलिप भन्ने चेलालाई भन्नुहुन्छ, अनि यो भिडलाई खुवाउनको निम्ति हामीले रोटी कहाँबाट लिनु, कहाँबाट यिनीहरूलाई यो रोटी किनेर लिएर खुवाउनु। अनि त्यति बेला फिलिपले यसो भन्छ, अनि यति धेरै ठुलो भिड छ, यिनीहरूको लागि नि अलिअलि बाँड्यो भने पनि पुग्दैन, 200 दिनार चाँदीको सिक्काले पनि पुग्दैन। यीशुले पुग्छ कि पुग्दैन भनेर सोध्नु भएको होइन, तर कहाँबाट किनेर लिनु भनेर जाँच्नु भएको थियो। फिलिपले यति धेरै भनिपठाए बाठे भएर पुग्छ कि पुग्दैनसम्म हुनसक्छ यीशुको लागि चाहिँ ऊ म्याथको टिचरै भइपठायो एकछिन। त्यति धेरै यीशुले सोध्नु भएको पनि होइन, कहाँबाट लिनु मात्रै भनेको, पुग्दैन कि पुग्छ, 200 दिनार सिक्काको हिसाब निकालिदियो। अनि त्यो राम्रो भनी सक्दा नसक्दा फेरि अर्को अन्द्रियास भन्ने एउटा चेलाले आएर झट्टारेर आएर भन्यो, यहाँनिर एउटा ठिटो छ जससँग जौको रोटी र माछा छ, तर अरे फेरि उसले पनि यति धेरैको निम्ति के पुग्ला र भनेको फेरि नकारात्मक नै बोलेको छ। तर यीशुले चाहिँ एउटा ठिटोसँग माछा र रोटी छ भन्ने कुरा जब थाहा पाउनुहुन्छ अनि उहाँले यसो भन्नुहुन्छ, मत्ती 14 अध्यायको 19 पदमा, मत्ती 14 अध्यायको 19 पदमा तपाईँसँग म यो घटनाबाट चारवटा कुरालाई भन्न चाहन्छु। मत्ती 14 अध्यायको 19ले यसो भन्छ, उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। यहाँनिर एउटा घटना छ, ख्रिस्ट यीशु भएको ठाउँमा नि खासमा यो घटना चाहिँ यूहन्ना 6 अध्यायमा पनि छ, सुसमाचार यूहन्ना 6 अध्यायमा पनि छ। अब यो घटनालाई हेर्नुभयो भने भिड चाहिँ यीशु भएको ठाउँमै आइपुगेको छैन, टाढोमा नै छ भिड। तर यीशु ख्रिस्टले चाहिँ यो भिडको अवस्थालाई महसुस गर्नुहुन्छ। कति मजाको कुरा नि, हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, हामीले भन्नभन्दा अगाडि नै हाम्रो अवस्था र परिस्थितिलाई जान्नुहुन्छ। आमेन भनौँ। हामीले प्रभुलाई बताउन भन्दा पनि धेरै हाम्रो अवस्था र परिस्थितिलाई नै उहाँले बुझ्नुहुन्छ। हामीले आराधना गरेको परमेश्वर चाहिँ यस्तो भलो परमेश्वर, तपाईँ र मैले भन्नभन्दा, तपाईँ र मैले बताउनभन्दा अगाडि नै हाम्रो अवस्थालाई जान्नुहुन्छ। यो भिडको खाँचो, यो भिडको अवस्था चाहिँ भोक थियो। यिनीहरू भोकाएका थिए, तर यिनीहरूले हामीलाई भोक लागेको छ भन्नभन्दा अगाडि नै यीशु ख्रिस्टलाई थाहा भयो, उहाँले फिल गर्नुभयो अनि यो भिड चाहिँ भोकाएको छ। अनि फिलिपतिर फर्केर सोध्नुहुन्छ, कहाँबाट यिनीहरूलाई भोजन दिनु, रोटी किनेर दिनु। आज म तपाईँलाई यो घोषणा गर्दैछु, तपाईँले आराधना गर्नुभएको, तपाईँले विश्वास गर्नुभएको परमेश्वर, जसले चाहिँ तपाईँ र मैले भन्नुभन्दा धेरै हाम्रो अवस्थाहरूलाई देख्नुहुन्छ, जान्नुहुन्छ। भन्नभन्दा अगाडि नै, बताउनभन्दा अगाडि नै हाम्रो स्थितिलाई उहाँले देख्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के भयो भन्दै गर्दा हाम्रो अवस्थालाई देख्नुहुन्छ मात्र होइन, तर उहाँले समाधान पनि गर्नुहुन्छ। आमेन। त्यो कुरोको समाधान पनि प्रभुले गर्नुहुन्छ। अब रोटी र माछा छ एउटा ठिटोकोमा भन्ने सुन्नु बित्तिकै उहाँले भिडलाई भन्नुभयो अरे, यिनीहरूलाई चाहिँ घाँसमा बस्न लगाइहाल, यिनीहरू घाँसमा बसोस् यो भिड चाहिँ। तपाईँलाई यस्तो लाग्दैन? यदि यिनीहरूलाई माछा र रोटी बाँड्नै थियो भने किन बसाइरहनु, बरु उठेकै बेला डङ्को डङ बाँडिदियो भने छिटो हुन्छ है। कोही कोही बेला सर्टकट मनपर्छ, म आफूलाई पनि साह्रो मनपर्छ सर्टकट चाहिँ। अनि कोही कोही बेला बाइबल पढ्दै गर्दा प्रश्नहरू आउँछ। एक दिन चाहिँ सुनको भाउ धेरै बढेको रहेछ, अनि मलाई चाहिँ लागेको बरु मलाई त के माटोको बनाइरहनु, सुनकै बनाइदिएको भए हुन्थेन भने प्रभुलाई भने। अनि प्रभु मसँग बोल्नुभयो, ए सुनमा केही कुरा रोप्यो भने उम्रिन्छ, माटोमा चाहिँ उम्रिन्छ, सुनमा त उम्रिँदैन भन्नुभयो। त्यहाँबाट उता मैले धेरै बुझेको छु, तपाईँलाई भन्दिनँ, फेरि भरे 6देखि पनि उता जाला। कोही कोही बेला एक दिन चाहिँ एउटा खण्डलाई भेटेँ, तँलाई मैले नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्, तँ बहुमूल्य छस् भनेको रहेछ एक ठाउँमा चाहिँ, यशैया 43 अध्यायमा। त्यहाँबाट फेरि यसो भनेर लेखेको छ, तँ आगोबाट भएर जाँदा तँलाई नष्ट गर्दैन, पानीबाट भएर जाँदा डुब्दैनस्। अनि फेरि मलाई चाहिँ यस्तो लागेको, म उहाँको बहुमूल्य भइसकेपछि, उहाँले किनिसकेपछि किन पानीमा चाहिँ हिकहिक बनाइरहनु, बरु पानी सुकाइदियो भने हुँदैन? बहुमूल्य छोरा चाहिँ ठैँ ठैँ हिँड्दा ढुक्कै कति मजा आउँछ, होइन? त्यो आगोमा किन डरलाग्दो आगोमा चाहिँ खराइ बस्नु, आइया आथा गराइ बस्नु, बरु आगै झ्यापझुप भयो भने लन्डै साप भनेको जस्तो। तर प्रभुले यसो भन्नुभयो, म तँलाई यस कारणले पानीबाट भएर जाने आज्ञा गर्छु, अनुमति दिन्छु, किनभने त्यो पानीलाई पनि तँलाई माया गर्ने परमेश्वरले चाहिँ नि नियन्त्रणमा ल्याउन सक्छ भनेर प्रमाण गरेर देखाउनु। त्यो आगोलाई पनि म आगोको बाटो भएर जाने तँलाई अनुमति दिन्छु, किनभने तँलाई बहुमूल्य ठान्ने परमेश्वर, तँलाई बचाउने र प्रेम गर्ने परमेश्वरले चाहिँ आगोलाई पनि नियन्त्रणमा ल्याउन सक्नुहुन्छ।
मेरो पहिचान दिनको लागि पो म तँलाई त्यो बाटो भएर जाने अनुमति दिन्छु। त्यहाँबाट चाहिँ चुप लागेर साह्रो ठुल्ठुलो कुरा गर्नु छोडेको छु। प्रभुले नि कोही कोही बेला हाम्रो जीवनमा तुफानबाट भएर जाने अनुमति दिनुहुन्छ। अनि जुन ठाउँमा चाहिँ तपाईँ र मलाई बचाउन भेट्न कोही पनि आउनु सक्दैन, तर त्यो ठाउँमा पनि हाम्रो अलौकिक परमेश्वर चाहिँ हामीलाई सहायता गर्न र भेट्न आइपुग्नको लागि। कोही कोही बेला नि तपाईँ र मेरो जीवनमा यस्तो हुन्छ कि हाम्रो अगाडिको लाल समुद्र हटाइदिनु नि हौ प्रभु, यो समुद्र चाहिँ नि एकदमै तपाईँ परमेश्वरले क्लियर गरिदिनु नि, हटाइदिनु नि, सर्ट सुट भनेको जस्तो लाग्छ। तर पनि आज म तपाईँलाई भनौँ, हाम्रो अगाडिको लाल समुद्रहरू परमेश्वरले कोही कोही बेला हटाउनुहुन्न। आमेन नभनेको हेर्नु नि, चङ्खो रहेछ तपाईँहरू। अब कुरै नबुझेछ नभनेकै राम्रो खासमा त, तर बुझेर होला आमेन भन्नुहुन्न, मलाई मजा लाग्यो। तर आमेन भन्दा पनि गल्ती चाहिँ भएन जस्तो लाग्छ। लाल समुद्र हटाउनुहुन्न, तर त्यो समुद्रहरूलाई प्रभुले दुई भाग पार्न चाहिँ सक्नुहुन्छ। अहिले त झन् बुझ्नु भएछ, मजा लाग्यो। कसैले त ताली पनि बजायो, झन् खुसी लाग्यो। ओके, अनि मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, जब चाहिँ हामी परमेश्वरको उपस्थितिमा, यहाँनिर घाँसमा बस्नु भनेको चाहिँ नि परमेश्वरको उपस्थितिमा बस्नु भनेको। हाम्रो समस्याको समाधान चाहिँ कोही बेला कुद्दा कुद्दा दौडिँदा दौडिँदा समस्याको समाधान हुन सक्दैन नि, तर कोही कोही बेला चाहिँ बस्दा पनि परमेश्वरको उपस्थितिमा रहँदै गर्दा पनि समाधान हुन सक्छ। कोही कोही बेला चाहिँ कुद्छौँ, भरोसा पर्छौँ, मान्छेलाई भन्छौँ, दौडिन्छौँ, हत्तु हैरान हुन्छौँ, समाधानै हुँदैन। तर कोही कोही बेला चाहिँ प्रभुको उपस्थितिमा बसेर एक कदम चाल्दै गर्दा हामीले अपेक्षा गरेको भन्दा धेरै समाधानहरू बगी निस्किन्छ हाम्रो जीवनमा। अनि यहाँनिर चाहिँ घाँसमा बस्नु, यो भिडलाई बसाउ भनेको चाहिँ नि परमेश्वरको उपस्थितिमा बस्नु भनेको। परमेश्वरको उपस्थिति चाहिँ यस्तो हो, जुन उपस्थितिले चाहिँ नि तपाईँ र मेरो जिन्दगीको भागहरूलाई हामीले लुकाएर छिपाएर राखेको भागहरूलाई पनि देख्छ। परमेश्वरको उपस्थिति भनेको चाहिँ त्यो हो, त्यो उपस्थितिमा बस्ने मान्छेले चाहिँ नि स्वर्गलाई पनि हलचल गर्न सक्छ। एक दिन मार्था र मरियमको भाइ लाजरस मर्यो, अनि 4 दिनपछि यीशु ख्रीष्ट आउनुभयो। अनि एउटा शब्द सबैभन्दा अगाडि मार्थासँग यीशुको भेट भयो। अनि 11:21 पदमा मार्थाले एउटा शब्द भने यूहन्नामा, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। यीशुले भन्नुभयो, तिमीले विश्वास गर्यौ भने तिम्रो भाइ फेरि पनि जिउँदो हुन्छ। तिमीले विश्वास गर्यौ भने तिम्रो भाइ मरेको छैन, फेरि पनि जिउँदो हुन सक्छ। If you believe, you will see the glory of God. तिमीले परमेश्वरको महिमालाई देख्नेछौ। अनि मार्थाले बाठो भएर भने, मलाई थाहा छ पछि तपाईँको पुनरुत्थानको दिनमा है। अरे फेरि यीशुले चाहिँ अहिलेको कुरा गरेको, now faith, present faith कुरा गर्दैछ, तर मार्थाले चाहिँ फ्युचर फेथ कुरा गर्न थाल्यो, भविष्यको कुरा गर्यो, पछि तपाईँको पुनरुत्थानको दिनमा है। अरे यीशुले कति भन्दा पनि नहुँदा नि उपस्थितिमा बस्ने मान्छे खोज्नुभयो उहाँले। मरियम चाहिँ कहाँ छ? अब तिमीसँग कुरा बुझाबुझ भइएन, मरियम चाहिँ कहाँ छ? उपस्थितिमा बस्ने मान्छे खोज्नुभयो क्या। अनि मरियम भएकोमा कुद्दै कुद्दै गएर यीशुलाई, यीशु आउनु भएको छ, बाहिर तिमीलाई बोलाउँदै हुनुहुन्छ भन्ने खबर जब मरियमले सुन्यो नि, मरियम पनि कुरुक्कै कुदिहाल्यो। उपस्थितिको कुरा गर्दैछु है तपाईँलाई। अनि नि त्यति बेला चाहिँ मरियम कुन हालतमा थियो भन्दै गर्दा नि, एउटा कोठामा भाइ मरेको कारणले शोक मनाएर रुँदै रुँदै बसिराखेको थियो। अनि मरियम एक्लै थिएन, त्यति बेला चाहिँ भाडामा रुने यहुदीहरू पुरा पाउँथ्यो। भाडामा रुइदिने, कुन घरमा मरौ पर्छ, कुन घरमा दुःख पर्छ, भाडामा रुइदिनेहरू पुरा पाउँथ्यो। अनि त्यहाँ चाहिँ यहुदी व्यक्तिहरू चाहिँ नि मरियमसँग रुँदै डुप्लिकेट आँसु झारेर बसिराखेको थियो। अनि मरियम जुरुक्कै उठेर यीशु भएको ठाउँमा जाँदै गर्दा नि त्यो यहुदीहरूले के सम्झ्यो भन्नुहोस् त, ला अब यो दिदी चाहिँ फेरि पनि भाइको चिहानमा गएर नै रुने रहेछ, भाइको चिहानमा नै गएर रुने भयो। अब फेरि हाम्रो यो ठाउँमा त रोयौँ रोयौँ, अब फेरि चिहानमा पनि गएर रुनुपर्ने भयो। मरियमलाई पछ्याउँदै जाँदै थियो, तर मरियम चिहानमा गएको होइन रहेछ, यीशुको पाउमा गएको रहेछ। अनि सबै त्यो रुने मान्छेहरूलाई चाहिँ नि मरियमले यीशुको नजिकमा पुर्याइ पठायो। आज म तपाईँलाई यसो भन्नु मन पराउँछु, मरियम चाहिँ यीशुको उपस्थितिलाई माया गर्ने मान्छे हो, यीशुको उपस्थितिलाई रोज्ने मान्छे हो। तर ऊ रुँदै थियो, रुँदै थियो कोठामा, तर उसलाई थाहा भयो अब मेरो रुने ठाउँ परिवर्तन गर्ने समय आएको छ, अब मेरो रूपान्तरणको बेला आएको छ, अब मेरो ट्रान्सफर्म हुने समय आएको छ। अनि उसले चाहिँ नि त्यो रुँदै गरेको कोठालाई छोडेर चाहिँ नि यीशुको उपस्थितिमा ऊ पुगेको छ। तपाईँ र मेरो जीवनमा पनि कुन ठाउँमा हामीले धेरै बस्यौँ, रोयौँ, कुर्यौँ, तर अब यो 21 दिनको सेवकाई सक्दा नसक्दा नि तपाईँ र मेरो ठाउँहरू परिवर्तन हुनेछ, तपाईँ र मेरो स्तर परिवर्तन हुनेछ, तपाईँ र मेरो जिन्दगीहरू परिवर्तन हुनेछ। तपाईँ र मलाई परमेश्वरले एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्सफर्म गर्नुहुनेछ। अनि मरियम एक्लै होइन, मरियमसँग चाहिँ अरू यहुदीहरू पनि त्यो डुप्लिकेट आँसु झार्ने मान्छेलाई पनि नि रियल प्लेसमा पुर्याइदियो। त्यो उसँग भएका मानिसहरूलाई पनि सही ठाउँमा पुर्यायो। म यो घोषणा गर्छु, तपाईँको जीवनलाई पछ्याउने व्यक्तिहरूलाई तपाईँले सही ठाउँमा पुर्याउनुहुनेछ, तपाईँले सही जग्गामा पुर्याउनुहुनेछ। त्यो चाहिँ ट्रान्सफर्मेसन हो, त्यो चाहिँ नि रूपान्तरण हो प्रिय। अनि त्यो ठाउँमा गएपछि मरियमले पनि अघि मार्थाले भनेकै शब्द भन्यो 32 पदमा, यूहन्ना 11:21 पदमा मरियमले जुन शब्द भनेको थियो नि, यूहन्ना 11:32 पदमा त्यही शब्द भने, यीशु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। मरियमले जब यो शब्द भने नि, यीशु ख्रीष्टले थुप्रै कुरा नै बोल्नु भएन, उहाँको मन विचलित भयो अरे, उहाँको हृदयमा केही कुराले हलचल मचायो अरे। अनि यीशु ख्रीष्टको हृदयलाई छुन थाल्यो। मरियम प्रभुको उपस्थितिमा बस्ने मान्छेले जब त्यही शब्द बोलेको थियो नि, त्यही शब्दले, मरियमको शब्दले यीशुको हृदयमा हलचल मच्यो। अलिक पर गएर 32 पदमा भनेको 35 पदमा पुग्दा त यीशुको आँखाबाट थरर थरर आँसु झर्दै थियो। अनि त्यो भाइलाई फेरि पनि यीशुले जीवित पार्नुभयो। त्यही शब्द मार्थाले पनि भनेको हो, त्यही शब्द मरियमले पनि भनेको, त्यही शब्द उपस्थितिमा बस्ने मान्छेले पनि भनेको, उपस्थितिमा नबस्ने मान्छेले पनि भनेको। तर फरक यहाँ आयो, यीशुको उपस्थितिमा बस्ने मान्छेले भन्दै गरेको शब्दले चाहिँ यीशुको हृदयमा हलचल मच्यो, स्वर्गमा हलचल मच्यो। यो पृथ्वीमा त त्यसै पनि हलचल मचिन्छ। यस कारणले गर्दा यीशुले किन घाँसमा बस्नु, भिडलाई घाँसमा बस्न लगाउनु भयो भन्दै गर्दाखेरि चाहिँ नि यीशुको पाउमा बस्न सिकाएको, यीशुको प्रेजेन्समा बस्न सिकाएको। आज म तपाईँलाई पनि यो इन्करेज गर्छु, तपाईँ र मैले पनि अब त्यो आदतलाई बसाउँ। यीशुको उपस्थितिमा जति धेरै तपाईँ र म बस्छौँ नि, हामीले स्वर्गलाई हलचल मचाउन सक्छौँ। यीशुको उपस्थितिमा जति धेरै बस्छौँ नि, यीशुको हृदयलाई हामीले हलचल मचाउन सक्छौँ। यो संसारलाई उलट पुलट पार्न सक्छौँ। यो संसारमा तपाईँ र मैले अलौकिक तहल्का मचाउन सक्छौँ। तर यति चाहिँ यीशुको उपस्थितिमा बस्छौँ प्रिय। हामी फेसबुकको उपस्थितिमा धेरै बस्यौँ होला, साथीभाइसँगको उपस्थितिमा धेरै बसियो होला, रङ्गमञ्चमा धेरै बस्यो। अब यीशुको उपस्थितिमा बस्ने आदत बनाउन सुरु गरौँ। अनि यीशुको उपस्थितिमा बस्दै गर्दा चाहिँ के के हुन्छ? धेरै छ। एक दिन पत्रुसलाई भन्नुभयो यीशुले, पत्रुस तिम्रो घरमा जान्छु नि। त्यत्रो दिन सेवाकाई गर्यो पत्रुस र यीशुले। यीशुले आश्चर्य काम गरेको रोटी खायो, कहिले पनि मेरो घरमा जाउँ भनेन पत्रुसले। भयङ्करै हो मान्छे त नि, किन भनेन त्यो उसैलाई थाहा छ। तर एक दिन यीशु आफै भन्नुभयो, पत्रुस तिम्रो घरमा जाउँ न हौ। अनि यीशुलाई चाहिँ पाहुना बनाएर पत्रुसले आफ्नो घरमा लाँदै थियो। जस्तो यीशुको उपस्थिति नि पत्रुसको घरमा पुग्यो। मत्ती 8 अध्यायको 14 पदले भन्छ, पत्रुसको सासु आमा ज्वरोले थल्लिराखेको देख्नुभयो। मत्ती 8:14 पदमा भन्छ है, यीशुको उपस्थितिले चाहिँ पत्रुसको सासु आमा चाहिँ ज्वरोले थल्लिराखेको देख्नुभयो अरे। भनेको थिएन पत्रुसले, मेरो सासु आमा बिमारी छ प्रार्थना गरिदिनु ल भनेको पनि थिएन। पत्रुसको सासु आमाले यति गुनासो त पोख्नु पाएन। यीशु मेरो ज्वाइँ के भएको, एउटा सिटामोल पनि किनेर दिँदैन भन्ने गुनासो पनि पोखाउनु पाएन। यीशु आफै पत्रुसको सासु आमाको अवस्थालाई देखिहाल्नुभयो। आज म तपाईँलाई भनौँ, यीशुको उपस्थितिले देख्छ। यीशुको उपस्थितिले हाम्रो स्थितिलाई देख्छ। यीशुको उपस्थितिले नि हाम्रो अवस्थालाई देख्छ। यीशुको उपस्थितिले हाम्रो परिस्थितिहरूलाई देख्छ। 15 पदमा पुग्दा त नि यीशुको उपस्थितिले देख्यो मात्रै होइन, पत्रुसको सासु आमाको नजिक गएर यीशुले हात पक्रनु भयो। जस्तो पत्रुसको सासु आमाको हातलाई छुनुभयो नि, पत्रुसको सासु आमा त्यति नै बेला त्यो समस्याबाट निको भयो, छुटकारा भयो। हाम्रो परमेश्वर देख्ने परमेश्वर मात्र होइन, तर हाम्रो समस्याको समाधान गर्ने परमेश्वर पनि हुनुहुन्छ। ट्रान्सफर्म गर्न सक्नुहुन्छ, रूपान्तरण गर्न सक्नुहुन्छ। ज्वरोबाट छुटकारा गर्ने परमेश्वरले, परिस्थितिबाट छुटकारा गर्न सक्ने परमेश्वरले तपाईँ र मेरो जिन्दगीको समस्यालाई किन देख्नुहुन्न र? त्यो समस्याको समाधान गर्न सक्नुहुन्न र? हुबहु उहाँले सक्नुहुन्छ प्रिय। यस कारणले गर्दा उहाँको उपस्थितिको लागि मरिमेटौँ। त्यो उपस्थितिभित्र प्रभु बोल्नुहुन्छ, बग्नुहुन्छ, बातचित गर्नुहुन्छ, सम्हाल्नुहुन्छ, जोड्न सक्नुहुन्छ। बाइबलमा धेरै व्यक्तिहरू छ जोहरूले प्रभुको उपस्थितिको विषयमा मरिमेटेको छ। यहोशू भन्ने मान्छेलाई तपाईँले हेर्नुभयो भने भेट हुने पालमा भित्र पसिसकेपछि यहोशू त्यो पालबाट बाहिर निस्किन मान्दैन थियो अरे। प्रस्थान 33:11 पदतिर होला सायद, त्यहाँनिर भन्छ भेट हुने पालबाट बाहिर निस्कन मान्दैन थियो। किन भन्दै गर्दाखेरि चाहिँ नि यहोशूलाई चाहिँ परमेश्वरको उपस्थिति यति प्यारो थियो, यति प्यारो थियो, भन्थ्यो होला मोशा प्लिज मलाई यहाँदेखि बाहिर ननिकाल, किनभने परमेश्वरको उपस्थितिमा बस्दै गर्दा मेरो घाउ निको हुन्छ, परमेश्वरको उपस्थितिमा बस्दै गर्दा मेरो चोट निको हुन्छ, परमेश्वरको उपस्थितिमा बस्दै गर्दा मेरो जिन्दगी नवीकरण हुन्छ। त्यो यहोशू नि एक दिन यस्तो ठाउँमा पुग्यो, ऊ आफ्नो लक्ष्यमा पुगेको छ, आफ्नो डेस्टिनीमा पुगेको छ, दुध र मह बग्ने ठाउँमा पुगेको छ। तपाईँले मेरो जिन्दगीको लक्ष्यमा पुग्नु हो भने नि प्रभुको उपस्थितिलाई माया गर्नुपर्छ, प्रभुको उपस्थितिलाई प्रेम गर्नुपर्छ, प्रभुको उपस्थितिमा बस्ने चाहना बढाउनुपर्छ। यदि हाम्रो जिन्दगीको रूपान्तरण हुनु भने नि परमेश्वरको उपस्थितिमा तपाईँ र म मग्न हुनुपर्छ प्रिय। अनि यीशुले भन्नुभयो यो भिडलाई घाँसमा बस्ने अनुमति दियो। अनि जब यो भिड घाँसमा बस्छ नि, अनि बाइबलले यसो भन्छ, र ती दुई अर्थात् ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो। रोटी र माछा चाहिँ यीशुले आफ्नो हातमा लिनुभयो अरे। साह्रो मन परेको कुरा नि, रोटी र माछा चाहिँ यीशुले आफ्नो हातमा लिनुभयो अरे। जब भिड बस्यो नि, भिड बसिसकेपछि चाहिँ रोटी र माछा चाहिँ यीशुले आफ्नो हातमा लिनुभयो। जिजस टुक, ख्रिस्ट यीशुले लिनुभयो। एकछिन कल्पना गर्नुहोस् न, त्यो रोटी र माछा कुन हालतमा थियो होला नि, कुन पोजिसनमा थियो होला, त्यो फुच्चेले, त्यो ठिटोले कुन प्रकारले बोकेको थियो होला। अहिलेको जस्तो फ्रिजको कुरा नगरौँ, त्यत्रो टन्टलापुर घाममा दुर्गन्ध आउने भइसकेको थियो कि, बासी हुँदै थियो कि, बेहालत भइसकेको थियो कि, म चाहिँ त्यो कल्पना गर्छु। तर जब यीशुले आफ्नो हातमा लिनुभयो नि, मलाई एउटा कुरा साह्रो विश्वास लाग्छ, यो रोटी र माछा बासी हुन लागेको रोटी र माछा पनि नि यीशुको हातमा पुग्दै गर्दा चाहिँ यो फ्रेसनेस चाहिँ भएको छ, पक्का ताजा चाहिँ भयो जस्तो लाग्छ। त्यही चाहिँ एउटा नवीकरण हो, त्यही चाहिँ एउटा पुनर्स्थापना हो, त्यही चाहिँ एउटा परमेश्वरमा भएको रूपान्तरण हो भन्नु मनपर्छ। आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँ र मेरो जिन्दगीको कुन भाग छ जुन भाग चाहिँ बासी हुँदैछ, जुन भागमा चाहिँ दुर्गन्ध आउन लागेको छ, जुन चाहिँ जिन्दगीमा गाह्रो भइराखेको छ, त्यही भाग चाहिँ प्रभु येशूलाई दिन सुरु गर्नुहोस्। प्रभुले भन्नुहुन्छ, तैँले जाँचेर हेर, तेरो जिन्दगीमा म नयाँ नवीकरण ल्याउन सक्छु, तेरो जिन्दगीमा म नयाँ रेस्टोरेसनलाई ल्याउन सक्छु, नयाँ रूपान्तरणलाई ल्याउन सक्छु। प्रभुको हातमा चाहिँ दिनुपर्छ। अनि प्रभुले चाहिँ नि हाम्रो जिन्दगीको सफलताहरूलाई पनि उहाँको हातमा दिएको चाहनुहुन्छ। हाम्रो जिन्दगीको कुनै पनि भागलाई, हाम्रो वैवाहिक जीवनलाई, हाम्रो जवान अवस्थालाई, हाम्रो वैवाहिक जीवनलाई परमेश्वरको हातमा, हाम्रो रिलेसनलाई पनि परमेश्वरले उहाँको हातमा दिएको चाहनुहुन्छ। हाम्रो घर, कोही बेला प्रभुलाई घर माग्छौँ, प्रभुले घर दिनुहुन्छ, तर त्यो घर प्रभुलाई दिनु बिर्सी पठाएको हुँदो रहेछ। 9 महिनासम्म त मजै आउँछ, त्यहाँदेखि उता चाहिँ धुवाँ आउन थाल्छ फेरि, होइन? त्यो घर चाहिँ त्यहाँबाट नरक हुन थाल्छ। प्रभुले दिनुभएको घर हामीले प्रभुलाई दिनुपर्ने हुन्छ। त्यो घरमा यदि सुवासना आउनु हो भने, ताजापन हुनु हो भने त्यो घर प्रभुलाई दिनुपर्छ। कोही कोही बेला मृत्युको अन्तिम भागमा पुगेर प्रभुले यो जीवन दिएको हुन्छ। अनि यो जीवन प्रभु तपाईँले मलाई बचाउनु भयो भने तपाईँको सेवामा म खर्च गर्छु यो जीवन भनेका हुन्छौँ। अनि प्रभुले जीवन पनि दिन्छ, त्यहाँबाट पुस्टिएर फेरि प्रभुलाई नै खोज्छ, फेरि प्रभुलाई नै धम्काउँदै गरेका हुन्छौँ। तर आज म यस्तो व्यक्तिहरूलाई यो हलमा देख्छु जो व्यक्तिहरू चाहिँ मृत्युको अन्तिम शय्यामा पुगेको थियो, मृत्युको अन्तिम भागमा पुग्नु भएको थियो, तर पनि प्रभुले फेरि पनि जीवन दिनुभएको छ। अनि यो जीवन अहिले तगडा होला, यो जीवन अहिले तपाईँको हष्टपुष्ट होला, यो जीवन पनि प्रभुले भन्नुहुन्छ ए मलाई दे। अनि यो जीवनमा दुर्गन्ध कहिले पनि आउने छैन, तर परमेश्वरको गवाईको सुवासनाले भरिनेछ। जसरी यो ठिटोले माछा र रोटी यीशुको हातमा दिँदै गर्दा ताजापन भएको थियो, तपाईँको जिन्दगी सधैँभरि ताजा हुनु हो, सधैँभरि अलौकिक हुनु हो भने नि तपाईँलाई मैले यो जीवन प्रभुको हातमा दिनुपर्छ। कोही कोही बेला विवाह सम्बन्ध हामी प्रभुलाई माग्छौँ, प्रभुले दिनुहुन्छ। अनि त्यो विवाह र सम्बन्ध पनि प्रभुको हातमा हामीले दिनुपर्छ। जब प्रभुको हातमा दिन्छौँ, यो विवाह र सम्बन्धले सुवासना बोकेर जहिले पनि बढ्न थाल्छ, जहिले पनि सुवासनाले अगाडि ठाउँ ओगट्न सुरु गर्छ। कोही कोही बेला हाम्रो सम्बन्धहरू, कोही कोही बेला हाम्रो वैवाहिक जीवनहरू प्रभुलाई दिन बिर्सी पठाएको हुन्छ। अनि कोही कोही बेला प्रभुलाई धन सम्पत्ति माग्छ, प्रभुले धन सम्पत्ति दिनुहुन्छ। अनि धन सम्पत्ति पनि परमेश्वरले दिएको उहाँ चाहनुहुन्छ। जब परमेश्वरलाई हामी दिन सुरु गर्छौँ नि, अनि त्यो धन सम्पत्तिले तपाईँ र मलाई महिमादेखि झार्ने होइन, अझै बढाउन सुरु गर्छ। धेरैजनाको जीवनमा धन र सम्पत्तिहरू चाहिँ पतनको कारण भयो। धेरैजनालाई प्रभुले दिनुभएको आशिषहरू चाहिँ त्यही आशिष चाहिँ उनीहरूको जिन्दगीको पतनको कारण भयो। उनीहरूले भुले परमेश्वरलाई, उनीहरूले परमेश्वरलाई बिर्सी पठाए अनि अन्तमा त्यही कुरा चाहिँ पतन भयो। आज म तपाईँलाई इन्करेज गर्छु, प्रभुले तपाईँलाई दिनुभएको धनले परमेश्वरलाई फेरि पनि दिनुहोस्, आदर गर्नुहोस्। प्रभुले तपाईँलाई दिनुभएको जीवन प्रभुलाई समर्पण गरिदिनुहोस्। प्रभुले तपाईँलाई दिनुभएको जागिर होला, प्रभुलाई हामीले जागिर माग्छौँ, प्रभुले हामीलाई दिनुहुन्छ, तर त्यो जागिर प्रभुलाई समर्पण गरौँ। प्रभुलाई कोही कोही बेला हामीले छोराछोरी माग्छौँ, प्रभुले छोराछोरी दिनुहुन्छ, प्रभुको हातमा समर्पण गरौँ। त्यो छोराछोरीले दुर्गन्ध होइन, सुवासना फैलाउन सुरु गर्छ, ताजा हुन्छ, फ्रेस हुन्छ जहिले पनि। अनि म अनुभव गर्छु, यो ठिटोले यीशुको हातमा यो रोटी र माछा दिँदै गर्दा पक्का पनि ताजा भयो। हाम्रो सेवकाई, प्रभुले हामीलाई सेवकाई दिनुभएको छ, यो सेवकाई प्रभुको हातमा समर्पण गरौँ। म मेरो मैले गर्दा म ठुलो होइन, परमप्रभु परमेश्वरलाई अगाडि राखौँ। सेवकाई प्रभुको हातमा समर्पण गरौँ। त्यो सेवकाईमा कहिले पनि दुर्गन्ध फैलिँदैन प्रिय। प्रभुको हातमा दिएको सेवकाई जहिले पनि ताजा हुन्छ। प्रभुको हातमा दिएको सेवकाई जहिले पनि शक्तिशाली हुन्छ। प्रभुको हातमा दिएको सेवकाईले संसारमा सबै कुराहरू बदलिन्छ, तर परमप्रभु परमेश्वरले त्यो सेवकाईभित्र अझै सामर्थिलो काम गर्न सुरु गर्नुहुन्छ। तर यति चाहिँ हो, प्रभुलाई दिन सुरु गरौँ। दिएको जिन्दगी, प्रभुले दिनुभएको सम्पत्ति, प्रभुले दिनुभएको सेवकाई, प्रभुले दिनुभएको वरदान प्रभुको हातमा समर्पण गरौँ। तपाईँ कसै कति राम्रो गाउने मान्छे हुनुहुन्छ, नाच्ने व्यक्ति होला, तपाईँसँग ट्यालेन्टहरू छ होला, प्रभुको हातमा जबसम्म दिँदैनौ नि तबसम्म त्यो ट्यालेन्ट मात्रै हुन्छ। प्रभुको हातमा जबसम्म दिँदैनौ नि त्यो ट्यालेन्ट नै हो, राम्रो गाउने ट्यालेन्ट ट्यालेन्टमै सीमित हुन्छ। तर जब तपाईँले त्यो गाउने वरदान प्रभुलाई दिनुहुन्छ नि, त्यहाँबाट चाहिँ त्यो वरदान हुन्छ। अनि वरदानले चाहिँ मानिसहरू निको हुन थाल्छ, छुटकारा हुन सुरु गर्छ। तर ट्यालेन्टले चाहिँ मान्छे मात्रै एकछिन खुसी हुन्छ, स्वर्ग चाहिँ खुसी हुन सक्दैन धेरैचोटि। यस कारणले गर्दा तपाईँ र मसँग भएको वरदानहरूलाई पनि, ट्यालेन्टहरूलाई पनि यीशुको हातमा समर्पण गरिदिउँ, अनि त्यो भित्र हाम्रो ताजा बन्छ। अनि दोस्रो कुरा चाहिँ के भयो भन्दै गर्दा नि, Jesus took and Jesus blessed. यीशु ख्रीष्टले आफ्नो हातमा लिनुभयो अनि स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो। अब म तपाईँलाई दोस्रो कुरा भनौँ, यीशुलाई दिएको जिन्दगीमा नि हामी ताजा हुन्छौँ मात्र होइन, तर त्यहाँनिर चाहिँ ब्लेस पनि गर्नुहुन्छ परमेश्वरले, आशिष पनि दिनुहुन्छ परमेश्वरले। अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनको सफलतालाई, हाम्रो जब, जागिर, रुपियाँ, पैसा, जिन्दगीलाई मात्रै माग्नुहुन्न, तर तपाईँ र मेरो घाउ पनि माग्नुहुन्छ, चोट पनि माग्नुहुन्छ, तपाईँ र मेरो दर्द पनि प्रभुले माग्नुहुन्छ। जब प्रभुलाई दिन्छौँ, त्यो दर्द भएको ठाउँहरूलाई पनि परमेश्वरले नि निको पार्न सक्नुहुन्छ। हाम्रो जीवनको विभिन्न प्रकारको खाँचोहरू, अभावहरू, समस्याहरू, हाम्रो जीवनको घाउ र दर्द र चोटहरू जब हामी प्रभुको हातमा दिन्छौँ, प्रभुले केही न केही काम गर्न सक्नुहुन्छ। अनि त्यति मात्र होइन, दोस्रो कुरा हामीले हेऱ्यौँ, जिजस ब्लेस्ड, यीशुले आशिष दिनुभयो। आशिषले के गर्छ भन्दै गर्दा नि, ब्लेसिङ्स ब्रिङ्स एडिसन भन्छ। जहिले पनि आशिषले थप्छ, एड गर्छ। आशिषले जहिले पनि तपाईँ मेरो जिन्दगीमा नि, हिजो पनि हामीले थुप्रै कुरालाई हेऱ्यौँ, परमेश्वरको आशिषलाई राख्ने एउटा अबिनादबको घरलाई हेऱ्यौँ अनि ओबेद एदमको घरलाई हामीले हेऱ्यौँ। परमेश्वरको आशिषले के गर्छ भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। इभन घरानासम्मको, फेरि हाम्रो चाहिँ आशिष भनेको चाहिँ पैसा मात्रै हुन्छ। जय मसीह दिदी, जय मसीह, कस्तो छ? आशिषै छैन भन्छ। किन भनेको त यस्तो त छैन भन्छ। पैसा नहुनु चाहिँ आशिषै नहुनु अरे। तर आज पैसै चाहिँ आशिष म भन्दिनँ, सबैभन्दा ठुलो आशिष त अनन्त जीवन हो, जुन कुरो चाहिँ प्रभुले पैसामा किन्न पनि नपाउने कुरो चाहिँ सिधैमा दिनुभएको छ, होइन? यो जिन्दगी हो, सेवकाई हो, प्रभुले दिनुभएको थुप्रै कुराहरू मध्येमा यो एउटा अनन्त जीवन पनि एउटा आशिष छ। तर यहाँनिर बाइबलले भन्छ, त्यो रोटीलाई चाहिँ नि, माछालाई र रोटीलाई चाहिँ प्रभुले ब्लेस गर्नुभयो अरे। जब परमेश्वरको आशिष हाम्रो जीवनमा नि हामीले पाएको सुरु गर्छौँ, महसुस गर्छौँ, हाम्रो जिन्दगीहरूमा थपिन सुरु गर्छ। तपाईँले मेरो जिन्दगीको उन्नतिहरू, समृद्धिहरू, सेवकाईभित्र, व्यवसायभित्र, सम्बन्धभित्र, परिवारभित्र परमेश्वरले नि थाहै नपाई भर्न सुरु गर्नुहुन्छ, एड गर्न सुरु गर्नुहुन्छ। त्यही कारण त म तपाईँलाई भन्दैछु, ब्लेसिङ ब्रिङ्स एडिसन, थप्छ। तपाईँको सेवकाईको वरदानहरू थपिनेछ। तपाईँको जिन्दगीमा भएको थुप्रै कुरा चाहिँ प्रभुले बढोत्तरी गर्न दिनुहुन्छ, उन्नति हुँदै जान्छ। तपाईँको असल पक्षहरूलाई परमेश्वरले बढाउँदै लानुहुन्छ। अनि जब हामीले परमेश्वरलाई दिन्छौँ, बढ्ने ढोका खुल्न सुरु गर्छ। फेरि दिँदै गर्दाखेरि चाहिँ अझै आश्चर्य काम हुन्छ, याद गर्नुभएको होला नि। भोजको मुखियालाई चाख्नको लागि देऊ त, त्यो छवटा घेम्पामा चाहिँ भर्ती भर्ती इनफिलिङ चाहिँ भएको हो, इनफिलिङ चाहिँ भएको हो, तर आश्चर्य काम चाहिँ भएको थिएन। पानी चाहिँ भर्ती भर्ती त्यो कानासरको विवाहको भोजमा पानी चाहिँ हाल्दै थियो, आश्चर्य काम चाहिँ भएको थिएन। इनफिलिङमा चाहिँ नि आश्चर्य काम त्यति धेरै देखिँदैन, तर आउट गोइङमा चाहिँ आश्चर्य काम धेरै हुन्छ है। फेरि हामीलाई चाहिँ पाउँदै आशिष हो जस्तो लाग्छ, थाप्नु पाउँदा कम्ती खुसी लाग्दैन होइन? यही हो जिन्दगी, क्रिस्चियन जीवन त यही हो जस्तो लाग्छ। तर तपाईँले अनुभव गर्नुहोला, इनफिलिङमा होइन आउट गोइङमा अझै ठुलो आशिष छ। अनि यहाँनिर चाहिँ के भयो भन्दै गर्दा यो ठिटोले चाहिँ प्रभुलाई जब दियो, अनि दिँदै गर्दाखेरि चाहिँ प्रभुले ब्लेस गर्नुभयो। दिने स्वभाव चाहिँ परमेश्वरको हो, थाप्ने स्वभाव चाहिँ मानिसको हो, दिने स्वभाव चाहिँ परमेश्वरको हो। किन भन्दै गर्दा उहाँले आफ्ना एकलौती पुत्रलाई पनि हाम्रो लागि दिनुभयो। जब मण्डलीले दिन सुरु गर्छ नि, अनि त्यति बेला प्रभु साह्रो खुसी हुनुहुन्छ अरे, मेरो छोराछोरी पनि म जस्तै हुन थालेछ भनेर। एक्टिङ गर्दा परमेश्वर जस्तो हुँदैनौँ हामी, तर दिने स्वभाव। अनि दिँदै गर्दा जब तपाईँले रुपियाँ पैसा दिनुहुन्छ, जब प्रभुलाई समय दिन सुरु गर्नुहुन्छ, जब तपाईँले सेवाकाई प्रभुलाई दिन सुरु गर्नुहुन्छ, जिन्दगी नै प्रभुलाई दिनुहुन्छ नि, प्रभु साह्रो खुसी हुनुहुन्छ। अनि त्यो दिँदै गर्दाखेरि चाहिँ नि हाम्रो जीवनको एडिसन चाहिँ अझै बढ्न सुरु हुन्छ, अझै बढ्छ, त्यो भागहरू बढ्न सुरु गर्छ। यस कारणले गर्दा धेरै समय प्रभुलाई दिनुहोस्, प्रभुको लागि बेस्ट कुरा दिने कोसिस गर्नुहोस्। मेरो त के सिद्धान्त छ भन्नुहोस् त, दिँदै गर्दा चाहिँ यसरी दिनु चिउै होस् भन्छ, मेरो स्वभावै त्यसै। अब तपाईँको यस्तै बनाउनु पर्छ त भन्दिनँ, दिँदै गर्दा चाहिँ चिउै होस् अरे। 10 रुपियाँ दिँदा साह्रो चिउै भइँदैन, याद गर्नुभएको? ए त्यो त आजकल मिठाईमा हालेर पनि दिँदो रहेछ पसलेहरूले हो। 20 रुपियाँ हाल्दा पनि त्यति हुँदैन, 50देखि उता चाहिँ अलिअलि असर पर्छ नि, याद गर्नुभएको? 50देखि उता चाहिँ दिउँ कि नदिउँ, 100 अलिअलि मुटु छिनिन्छ, 500 मिटिङ पो बस्नुपर्छ। तर मेरो सिद्धान्त चाहिँ के छ भन्नुहोस् त, दिँदै गर्दा चिउै होस्। प्रभुबाट थाप्दा मात्रै चिउै हुने, थाप्ने एक्सपेक्टेसन गरेर भएन नि। कोही कोही बेला दिँदै गर्दाखेरि पनि चिउै होस् न, असर पर्ने खालके। अब तपाईँ नडराउनु है, अब यो मान्छेले भेटी भए उठाउँछ भनेर नडराउनु, यो भेटीको यो सेसनै होइन। तर म तपाईँलाई इन्करेज गर्नु खोजेको, यो जीवन छ नि, सपना, चाहना, सुन्दरता, बल बोकेको जीवन चाहिँ नि प्रभुलाई दिउँ कि नदिउँ हुँदा हुँदै पनि नि उही हुँदै गर्दा प्रभुलाई यही जीवन दिनुभयो भने नि प्रभुले साह्रो शक्तिशाली रूपमा प्रयोग गर्न सक्नुहुन्छ र आशिषित हुन्छ। मलाई पनि एक दिन झोँक चलेर त्यो मृत्युको अन्तिम मुखबाट बाँचेपछि प्रभुलाई भनेको, प्रभु के गरौँ तपाईँको लागि, के दिउँ तपाईँको लागि, गीत त बनाइदिए, के दिउँ तिमीलाई यो जिन्दगीमा भन्ने हो। लु के गरौँ प्रभु? प्रभुले भन्नुभयो ठुलो कुरा पनि नगर, के चाहिँदैन तँबाट, तेरो जिन्दगी दिस् भने पुग्छ भन्नुभयो। अनि कति सजिलो पनि लाग्यो मेरो जीवन प्रभुलाई ठक्कै दिएँ। आजको दिनसम्म मैले मेरो जीवनमा प्रभुले गर्नुभएको ताजापनलाई महसुस गरेको छु, आशिषलाई महसुस गरेको छु। यस कारणले गर्दा दिँदै गर्दा नि हाम्रो जीवनमा आश्चर्य कामको ढोका खोलिन्छ, दिँदै गर्दा छुटकारा हुन्छ, दिँदै गर्दा अलौकिक दुनियाँ खोलिन्छ। अनि दिँदै गर्दा चाहिँ मेरो सिद्धान्त त मलाई भन्नुपर्दा असर पर्ने दिनुहोस्, चिउै हुने दिनुहोस्। दुईवटा गवाई भन्नु मन पर्यो। म यही काठमाडौँमा एउटा सेवकाईमा थिएँ, अनि म र पास्टर प्रमोद हुनुहुन्थ्यो, हामी दुईजनै थियौँ वर्सिप गर्नेमा। पास्टर प्रमोद, म आफू दुई भाइ चाहिँ पालै पिलो वर्सिप गर्नुपर्ने। एकजना वक्ता आउनु भएको थियो, अनि सबैले भेटी उठाउँदै थियो, के दिउँ के दिउँ, अनि सबैभन्दा बेस्ट प्रभुलाई सबैभन्दा बेस्ट दिउँ भन्ने भयो। अनि मसँग केही पनि थिएन त्यति बेला चाहिँ डिजिटल क्यामेरा साह्रो फेमस थियो। म चाहिँ एउटा संस्थामा थिएँ, अनि मैले चाहिँ रिपोर्ट भर्नुपर्ने त्यो क्यामेराले चाहिँ मेरो बेस्ट क्यामेरा थियो। अनि केही पनि थिएन मसँग, पैसा रुपियाँ पनि थिएन। मेरो माथि कोठामा चाहिँ डिजिटल क्यामेरा थियो। अनि मेरो पालो मेरो एउटा भाइलाई पठाएर त्यो क्यामेरा ल्याउन, त्यो मेरो भित्रको चिप चाहिँ मेमोरी कार्ड चाहिँ झिकिराखिदिउँ, क्यामेरा चाहिँ लिएर आउँदा भने। अनि क्यामेरा लिएर आएपछि मैले त्यो सबैभन्दा लास्टमा मैले दिएँ भनेर सुनाएको होइन है, गलत नबुझ्नु होला, मैले लास्टमा हालिदिएँ। अनि हालिसकेपछि भरे वक्ताले पनि फेरि त्यही कुरा चाहिँ किन देखाउनु, यो क्यामेरा कसले हालेको कि कसले हालेको भन्छ। अनि मलाई भन्नु लाज लाग्यो, मैले भन्नु बा गाली गर्छ कि बा लाज पार्छ कि जस्तो पनि लाग्यो। अनि मैले भन्दै भनिनँ। मेरो साथीहरूले चाहिँ भन् कि भन् भन्दै थियो, अलिक साथीहरू दिल्लगी गर्ने टिम थियो।
भन तिमीले दिएको हो भनेर। अनि उहाँले भन्नुभयो, अनि ठिकै छ, तपाईँहरू कसले पनि हात उठाउनु भएन, तर म यो अगमबानी गर्छु, यो क्यामेरा हान्ने मान्छेको हातमा अब भिडियो क्यामेरा आउँदैछ। अनि मेरो पाला आत्माको दुनियाँमा छ्याप्पै यस भनेर आमेन भनेर स्वीकार गरेँ। त्यहाँबाट साथीहरूले दिलगी गर्न थाल्यो, भरे खानाको टाइममा पनि यसो गर्छ, सुत्ने बेलामा पनि भिडियो क्यामेराको एक्टिङ गर्छ, भोलि भयो आइपुगेन त हौ हाम्रो भिडियो क्यामेरा भन्छ। मलाई त 3 दिन त बसी नसक्नु बनायो। अनि झुकझुक पनि भयो। अनि घर पुगेँ, आउँदैन त भिडियो क्यामेरा हो, भिडियो क्यामेरा आएन। त्यसपछि म त फेरि अफिस जानु पऱ्यो कलकत्ता। अनि अफिसमा गएँ, अनि ठक्कै अफिसमा पुगेको त 6वटा कि 7वटा चाहिँ डिजिटल क्यामेरा राखिराखेको रहेछ अफिसमा। अनि डाइरेक्टर सरलाई सोधेँ, आमा यो क्यामेरा हाम्रो अफिसकै हो भनेको त हो त, अनि हाम्रो अफिसकै हो, तँलाई खाँचो छ भन्यो। त्यो त यस्तो प्रार्थना होइन, यस्तो गएको जस्तो लाग्यो। अनि हजुर खाँचो छ भनेको, ऊ यो सेकेन्डको लैजा भन्यो मलाई। अत्तालेको झोकमा त नयाँ देखेँ कि छ्याप्पै समातेर प्रभु तपाईँले दिनुभयो धन्यवाद। एटलिस्ट साथीहरूको बिचमा लाज त परिएन, डिजिटल क्यामेरा दिएको डिजिटल क्यामेरै पाइयो। कोठामा लगेर पो यसो हेरेँ त अस्ति मैले दिएको जस्तो जस्तो पुरानो पुरानो रहेछ। कि प्रभु मैले तपाईँलाई एटलिस्ट पुरानो पुरानो दिएको थिएँ भने आज एटलिस्ट नयाँ त दिनु नि हौ तपाईँले भन्ने भयो। त्यही बोकेर हिँडी हिँडेँ। मेरो दाजुको एउटा क्यामेरा थियो, उसको क्यामेराबाट मैले रिपोर्ट भरि हिँडेँ। अब त्यसपछि त्यो पनि पाएपछि त दुईवटा भयो। अनि साथीहरूको अगाडि एउटा हालेको थिएँ, दुईवटा पाइयो भन्दा पनि फेरि साथीहरूले पेलेको पेलेकै गर्ने, यस्तोको पो भएको थियो होइन अगमबानी त भन्छ। फेरि 3 महिनापछि गएँ अफिसमा। अनि जस्तो अफिसमा पुगेँ सरले भन्नुभयो जुन घुम्ने एकछिन बजार मार्केट घुम्नु जाउँ भन्नुभयो। सिधै लगेर सोनी क्यामेराको सोरुममा लग्यो। अनि उहाँले यसो भन्नुभयो, मलाई एउटा क्यामेरा चाहिएको छ, राम्रो हेरिँदैन हौ भन्नुभयो। मनमनमा भयो तिम्रै 6वटा छ, अझै तिमीलाई चाहिएको मनमनमा चाहिँ। मेरो पालो यसो हेरेँ एउटा राम्रो रहेछ, यो राम्रो छ भनेर छानिदिएँ। राम्रो छ है, राम्रो छ। अनि ल कति तिर्यो मलाई थाहा पनि भएन। अनि बोकेर आयौँ दुई भाइ। अनि अफिसमा आएर ल तपाईँको क्यामेरा भनेको त तँलाई किनिदिएको पो भन्छ। अघि भन्नु नि, त्योभन्दा राम्रो पनि थियो होला, अझै बेस्ट थियो होला। रातभरि सुतिनँ नि म त। 3वटा त भयो नि, तर हुरुक्कै गयो। अनि मैले किन यसो गरेको होइन, तँलाई जाँचेको भन्नुभयो कि। त्यो दिन भिडियो क्यामेरा उठाएको भए पनि उठ्ने थिएछ खासमा चाहिँ। फेरि 6 महिना पस्ताउनु पर्यो। अनि एउटा साथी थियो जो चाहिँ दृष्टिहीन अहिले पनि छ, दिल्लीबाट फेरि उहाँले मलाई फोन गर्नुभयो आफ्टर 6 मन्थ, 6 महिनापछि, सर तपाईँको घरमा आउँदैछु, खुसी लाग्यो, मेरो पुरानो साथी, तर उहाँ दृष्टिहीन हो। अनि तपाईँको घरमा आउँदैछु, मैले पनि एकदमै स्वागत छ, आउनुहोस्, खुसी लाग्यो। अनि साथीले भन्नुभयो के ल्याइदिनु तपाईँलाई भने। अब यस्तो विचार गरेँ, बिचरा दृष्टिहीन छ, उसकै शरीर त ल्याइ पुऱ्याउनु गाह्रो छ, अब के लिई माग्नु, केही पर्दैन, बरु फेरफारे लुगा पनि नल्याउनु, यतै किनौँ, आउनुहोस्। डेट फिक्स भयो, उहाँ आउनुभयो। म सुकिया पोखरी भन्ने ठाउँमा लिन गएँ। सानो ब्याग बोकेको रहेछ, अनि त्यो ब्याग पनि मैले बोकेको थिएँ, घरमा लगेर गएँ, सिटिङ रुममा राखेँ, अनि पानी दिएँ। उहाँले अघिको मेरो ब्याग खोइ भन्नुभयो, अनि ब्याग यसो दिएँ, अनि सर्रै खोल्नुभयो, यत्रो चारपट्टि झिक्नुभयो। सरलाई मैले कोसेली ल्याइदिएको छु भने पक्का पनि रस मिठाई ल्यायो कि लड्डु बोकेर आयो साथीले भने। अनि यो सर तपाईँलाई भनेर दियो कि, तर थाप्दा थाप्दै मलाई थाहा भयो, अलिक गरौँ गरौँ लड्डु त यति गरौँ हुँदैन, रस मिठाई त यति गरौँ हुँदैन, गरौँ चालमै फ्याँकिदियो। अनि मलाई पनि झ्याप्पै समातेँ, सर thank you, पर्दैन थियो भनेर एकछिन बस्दै गर्नु है भनेर चाहिँ किचनमा कुदिहालेँ। त्यहाँ चाहिँ श्रीमती थियो, अनि श्रीमतीको हातमा पनि सरले ल्याउनु भयो, अर्को जुन स्टाइलमा मलाई दिएको थियो त्यही स्टाइलमा उसको हातमा फ्याँकिदिएँ। श्रीमती चाहिँ पट्याउनु छिटो राखेन रहेछ उसले त। चिया लगेर जाउँ मात्रै भनेको सासले मात्रै बोल्ने भयो, यहाँ आउन त भन्यो। किन भनेको त यत्तिकै गर्छ, के हो यत्तिकै गर्छ, के हो, भिडियो क्यामेरा छ। मैले चाहिँ नि त्यो अगमबानी हुँदै गर्दाखेरि नै प्रभुलाई भनेको थिएँ, सोनीको ह्यान्डी क्यामेरा चाहिएको छ ल प्रभु, कलर शुद्ध भनेको थिएँ, सिल्भर कलरमा चाहिन्छ। प्रभुलाई भनेको थिएँ। श्रीमतीले त भिडियो क्यामेरा छ, पल्खाल पाए त हो रहेछ। त्यहाँबाट त प्रभुलाई धन्यवाद दिँदा हेरी हिँड्दा त साथी बिर्सेछु। सर त्यसको ब्याट्री चाहिँ यतै छ है, अरे उसकै गोजीमा रहेछ फेरि। अहिले पनि छ नि त्यो क्यामेरा, अहिले पनि छ।
अनि साथीहरूको छेउमा त्यहाँबाट त कटेज मिटिङमा पनि खिचिदिएको छु। ल यही होइन प्रभु बोल्नु भएको कुरा पुरा गर्नुभयो। त्यो दिन मलाई यस्तो प्रभाव परेको थियो, अनि अहिले त झन् साह्रो भन्दै पछि प्रभाव पर्छ। म तपाईँलाई इन्करेज गर्छु, give and it will be given to you. जब तपाईँ मैले दिन्छौँ प्रभुको राज्यमा, blessings will take place, freshness will take place. आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँ र मैले जब परमेश्वरको राज्यमा दिन्छौँ, यो ठिटोले जब दियो परमेश्वरले ब्लेस गर्नुभयो। जब यो ठिटोले दियो परमेश्वरमा भइकन यो रोटी मात्र होइन जिन्दगी पनि ताजा भयो। साह्रो मजाको कुरा आउँछ त, दिँदा मनपर्छ। तपाईँलाई दिउँ दिउँ लाग्ने बनाउन सक्छु, तर अहिले भेटी त उठाउनु पटक्कै मिल्दैन। तर पनि मैले भनिराखेको, मेरो एउटा विवाहमा बाबाले बनाइदिनु भएको सुनको औँठी थियो। अब आफ्नो त त्यो औँठी बनाउने क्षमता पनि थिएन, अनि औँठी बाबाले बनाइदिनु भएको थियो। फेरि सिलगढीमा अब नसोच्नुहोस् है, फेरि यसले चाहिँ भयङ्कर भयङ्कर दिएको कुरा के छ र सुनाइबसेको हुन भन्नु होला, दिँदा आशिष छ भनेको भन्छ मलाई। अनि चिउकै हुने गरी दिनु भन्छु म तपाईँलाई। दिँदै दिँदै भयो। अब म त गिटार बजाउँदै आराधना गर्दै थिएँ, फेरि त्यही टिम थियो। लास्टमा मैले मेरो विवाहको औँठी लगाइ पठाएँ, दिएँ। त्यो दिन त वक्ताले खोजेन पनि, त्यो औँठी दिएन पो रहेछ, खुसी लाग्यो। तर साथीहरूले चाहिँ डर देखाउन थाल्यो सङ्गति सकेर, यो विवाहको औँठी चाहिँ पास्टरनी आमालाई सोधेर देऊ कि नसोधी देऊ, डर देखाउन थाल्यो। मार्दैन यो विवाहको औँठी लाउँदा, ए प्रभुलाई दिइहाल्दाखेरि अब हात त रित्तो भयो त भन्छ, डर देखाउँछ। अनि भित्रबाट झुकझुक लाग्यो, ला हौ यो त आवेशमा पो हाली पठाएँ कि, तर म चिउै हुने गरी दिएको छु प्रभुलाई, भइहाल्छ, तिमीहरू बाटो नहो न, यो मेरो कुरा हो भन्छु, झन् भनेको भनेकै गर्छ। त्यहाँबाट त्यो सिलगढीको सेवाका सकेर म कालिम्पोङ पास्टर अनिल आलेको स्कुलमा पढाउनु गएँ। साथीहरू चाहिँ घर गएको थियो कि खबरै नपठाई घरमा भन्दैछ, पास्टर बाउले त औँठी पनि हालेको छ, साह्रो आशिषित भयो भने। एक हप्तापछि चाहिँ नि पास्टर अनिल आले गुरुबाकोमा पढाइसकेर घर पुगेको चाहिँ श्रीमतीलाई अब रिपोर्ट त दिनु पऱ्यो नि त, सेवाका कस्तो भयो भने अब सिलगढीबाट सुरु गर्नु पऱ्यो। अनि सिलगढीमा राम्रो सङ्गति भयो, यस्तो भयो उस्तो भयो, धेरै आशिषित भयो। अब सिलगढीमा धेरै बस्यो भने त दिएको कुरा पनि भन्नुपर्छ। हतार हतार कालिम्पोङ पुगिहालेँ। कालिम्पोङमा त्योभन्दा राम्रो भयो। कालिम्पोङमा यतिजना स्टुडेन्ट थियो, श्रीमतीले चाहिँ एकछिन सिलगढीको भन्नु नि भन्छ। फेरि सिलगढीको भने भुटानबाट आएको थियो, कुनै कहाँ कहाँबाट आएको थियो, प्रभुले यो विषयमा बोल्नुभयो, मलाई यो छोयो। फेरि कालिम्पोङमा प्रभुले छुटकाराको कामहरू गर्यो। होइन सिलगढीकै भन्नु नि एकछिन भन्छ। गोजीमा हात हालेर भनेको चाहिँ आधा घन्टाभन्दा पनि धेर भइसक्यो, सिलगढीकै रि गर कि गर भन्छ, उता फर्किराखेको छ। औँठी दिए भन्नु त मलाई पनि आँट आएन त्यति बेला। अनि लास्टमा त के गर्नु नभनी भएन, दिने सेवाकाई भयो, सबैले कसैले के के हाल्यो, घडी हाल्यो, मोबाइल हाल्यो। एकछिन चाहिँ म बिसाएँ, तपाईँले पनि भन्नु नि औँठी हाल्नुभयो होइन भन्। यसो अनुहार हेरेको त साह्रो रिसाएको त थिएन, अनि मैले पनि हालेँ औँठी, नरिसाउ ल भनेको त खुसी लागेको छ, तपाईँले प्रभुलाई दिनुभयो, म त खुसी पो भएँ भन्छ। यहाँबाट त सिलगढीकै भनिरहँ कि जस्तो भयो। अनि यसो भने कि जुन औँठी चाहिँ हामीलाई दुःख हुँदै गर्दा नि सेवकाई गर्दा साह्रो दुःख हुन्थ्यो कि 600 रुपियाँको लागि पनि मैले बन्धक राखेको छु, 1000को लागि पनि मैले त्यो औँठी राखेर प्रभुको सेवाकाई गरेको थिएँ। अनि भन्यो, अनि त्यो औँठी हराउँछ होला जस्तो लागेको थियो, तर प्रभुलाई दिनुभएछ, राम्रै ठाउँमा दिनुभयो, प्रभुले दिनुहुन्छ। कम्ती खुसी भएन, ए यताबाट रित्तै हात बोकेर घुमी हिँडेँ, कुदी हिँडेँ हो। त्यहाँबाट एउटा ठाउँमा बोल्नु आएको, 17 दिन बोलेँ भनेपछि मलाई नै टाइफाइड भएको थियो। एकजना दाइ हुनुहुन्छ हाम्रो नेपालमा, सेवा गर्दै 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 काठमाडौँमा आउँदा नि अल्गामा हस्पिटलमा गएर एउटा इन्जेक्सन हान्नुपर्ने स्थिति भयो, त्यति गाह्रो भयो। तर मलाई त्यो भरिमा बोलेको पैसा 1.5 लाखभन्दा पनि धेरै दिनुभएको छ, थाहा भएन। अनि यसो हेरेको त पैसा छ, श्रीमतीलाई फोन गरेँ, म अलिक बिसन्चो भएको छु, भोलि 7 बजीको फ्लाइट छ मेरो, अनि मलाई अलिक गाह्रो भएको छ, अनि पैसा 1.5 लाख जस्तो भएछ त हौ भनेको थिएँ कि तपाईँलाई लिन आउँछु ल। अरे फेरि कहिले लिन आउँछु भन्थेन, आज किन भन्यो, यो 1.5 लाखले त होइन भन्ने झुकझुक भयो। हरेस लाग्दो भएर पुगेँ, श्रीमती लिन आएको रहेछ, आफ्नो गाडी पनि थिएन, घर जानुपर्ने सिधै दार्जिलिङ बजार लगेर गयो। कहाँ लगेको, म त हस्पिटल ट्रिटमेन्टमा लगेको रहेछ भनेर सिधै लगेर सुन दोकानमा लग्यो, यो औँठी छान्नुहोस् त भन्यो। जुन मन परेको त्यस्तै खालके खोजेको, ठ्याक्कै मिल्यो, अनि लगाएको त मन पनि पऱ्यो।
एकदम फिटिङ पनि भयो। के गरेको भने त लाउनु नि, मन पऱ्यो होइन, यही लाउनु। अनि मैले भने मलाई त प्रभुले दिनुभएको छ, प्रभुलाई मैले दिएको छु, प्रभुले मलाई दिन्छ। त्यति बेला पो भन्यो, प्रभुले सुन दिँदा कोही बेला सुनै दिँदैन, पैसा दिन्छ, किनेर लाउनुपर्छ। अघिको खोइ 1.5 लाख भन्छ। कुरा चाहिँ त्यसो रहेछ। अस्ति दिएको भन्दा ठुलो लगाएँ, त्यो दिन लगाएँ, घुमेँ, प्रचार गरेँ, देखाइ देखाइ लगाएँ भने फेरि एक ठाउँमा बोल्नु गएको, एउटा भाइले 3 चोटि खोल्दै नाप्छ। फेरि गुरुबा खोलौँ त, यस्तै प्रार्थना गरेको छु भन्छ, यस्तै चाहिएको छ। 3 दिन बसेँ कि दिनै दिन नापिदियो। यस्तो अशान्ति भयो। भाइ यो भाइलाई जरुरत छ र नै माग्छ कि बा के भनेको हो? अनि सोधेँ एक दिन चाहिँ जानुभन्दा अगाडि, भाइ खासमा चाहिँ यो औँठी मन परेको हो कि खाँचो छ कि के भएर 3 दिन नाप्यौ त भनेको त मेरो त मगनी हुन लागेको छ, यस्तै किनेर दिने इच्छा छ तर पैसै छैन भन्यो। त्यसो भए आँखा बन्द गरेर लो यही देऊ ल भनेर छोडिराखिदिएँ। फेरि रित्तो भएर घुमिहिँडेँ, रित्तो भएर घुमिहिँडेँ। प्रभुले दिन्छ, विश्वास त जाग्यो। निकै महिना भइसक्यो दिँदैन। एक ठाउँ एउटा प्रार्थना गर्नको लागि बोलाउनु भयो, अनि त्यो ठाउँमा प्रार्थना गर्नु गएँ। अनि राति त्यहीँ बसे भयो, सेवाका राम्रो भयो, उहाँहरू अमेरिका जाने। अनि भोलि बिहान छुट्ने बेलामा चाहिँ ल अब बिदाको प्रार्थना गरौँ भनेको त खासाखुसुक खासाखुसुक गर्छ बुढाबुढीभित्र। पास्टरहरूले फेरि खासाखुसुक साह्रो छिटो थाहा पाउँछ। के को खासाखुसुक हो, मलाई शङ्का चाहिँ यही हो भन्ने चाहिँ थाहा थिएन, हुनु चाहिँ हुँदैछ। अनि ल प्रार्थना गरौँ न, अब अर्कोले भन्छ तपाईँले लगाइदिनु नि भन्छ, अर्कोले भन्छ तिमीले लगाइदेऊ भन्छ। आँखा खोलेर हेर्नु भएको छैन, बा ढाका टोपी हो, बा सर्ट हो, बा सल हो, के लगाइदिनु आँटेको छ मलाई थाहा छैन, तर के चाहिँ लगाइदिन्छ भन्ने भयो। त्यहाँबाट अब श्रीमानले आँखा बन्द गरेको बेला पास्टर भयो हात दिनु त भन्नुभयो। यसो हेरेको त सानो केही चाहिँ छ, पक्का पनि औँठी नै होला यो त जस्तो लाग्यो मलाई। अनि हात दिनु त भने अब मैले देखेर बुझेर भए पनि त्यसो गर्नु भएन, मेरो पालो अन्जान भएर दुइटा हात दिनु भनेपछि त्यसै यसो गरेर देख्थेँ कि होइन हौ पास्टर बाबु यसरी तपाईँको देब्रे हात दिनु नि एउटा चिज लगाइदिन्छु भने कि यसो हेरेको औँठी रहेछ, फरक फरक गरेर दियो। श्रीमानले लगाइदियो कि श्रीमती के छिटो बोलेको, ल गुरुबालाई खकुलो भयो भन्छ। यसो हेरेको त औँठी रहेछ। अनि मैले भने होइन खकुलै लाउने बानी छ है मलाई त, अहिले त्यही लाएर घुम्नु। अस्ति आश्रममा त हराएछु तर फेरि पनि पाएँ। मलाई थाहा छैन प्रभुले दिनुभएको कुरो कसलाई दिनुपर्छ पनि थाहा छैन, नमाग्नु होला यहाँ त दिँदै दिँदिनँ। तर नि दिँदा चाहिँ आशिष हुँदो रहेछ हौ। म तपाईँलाई भन्न खोजेको थुप्रै छ। अनि यो ठिटोले पनि दियो अनि परमेश्वरले दिनुभयो। यो जवान अवस्था प्रभुलाई दिँदै गर्दा प्रभुले दिनुहुन्छ। म तपाईँलाई इन्करेज गर्छु। अनि यो व्यक्तिले नि प्रभुलाई जब दियो नि अलौकिक दुनियाँ चाहिँ खोलियो है। अब कसरी खोल्यो नि दियो। अनि परमेश्वरको वचनले भन्छ जिजस टुक, यीशुले लिनुभयो। अनि नम्बर 2 मा चाहिँ जिजस ब्लेस्ड, यीशुले आशिष दिनुभयो। कति मजाको कुरा नि। अनि यीशुले आशिष दिनुभयो। अनि आशिष पाएको जिन्दगीमा कति आनन्द हुन्छ नि, आशिष पाएको जिन्दगी कति रमाइलो हुन्छ, आशिष पाएको जिन्दगी कति दामी हुन्छ। अनि आशिषमा गद गद गदगद हुन मनपर्छ, प्रार्थना गर्नु मनपर्छ, जागृति हुन्छ, बाथरुम हाम्रै हुन्छ, टोइलेट हाम्रै हुन्छ, गीत गाएर नि गीत सकेर के के गुनगुनाउन थालेका हुन्छौँ। तर परमेश्वरको योजना चाहिँ नि हामीलाई आशिषमा मात्रै सीमित राख्नु होइन। आमेन भनिदिनुहोस् न। आशिषमा मात्रै सीमित राख्नु होइन, अनि त्यहाँदेखि पनि माथितिर रूपान्तरण गर्नु चाहिँ परमेश्वरको इच्छा हो। त्यहाँदेखि पनि माथि परमेश्वरले तपाईँलाई मेरो जीवनमा फरक काम गर्ने चाहिँ उहाँको योजना हो। अनि जिजस टुक, ख्रिस्ट यीशुले लिनुभयो। अनि नम्बर 3 मा चाहिँ जिजस ब्रोक, ख्रिस्ट यीशुले रोटीलाई के गर्नुभयो? भाँच्नुभयो। एकचोटि भनिदिनुहोस् न, यीशुले लिनुभयो, धन्यवाद दिनुभयो, अर्थात् आशीर्वाद दिनुभयो। अनि आशीर्वाद दिनुभएपछि के गर्नुभयो अरे? बाँच्नुभयो। आशिषित व्यक्तिको जीवनमा चाहिँ प्रभुले धेरैचोटि ब्रेकिङको प्रक्रिया ल्याउनुहुन्छ। आशिषित जीवन, तपाईँले यसो भन्नु, तपाईँले भन्नुभएको होला, मै सङ्गति जान्छु, मै सेवाकाई गर्छु, मै राम्रो छु, त्यो पल्लो घरको त सेवाकाई पनि जाँदैन, सङ्गति पनि जाँदैन, जिन्दगी लथालिङ्गै जिउँछ, त्यसकै जीवन चाहिँ राम्रो पुष्टिसक्यो, भयङ्कर भइसक्यो, आशिषै आशिष मेरो जीवनमा चाहिँ छैन। कोही कोही बेला गुनासो गर्नु मनपर्छ नि, होइन? तर तपाईँले मेरो यो आशिषित जिन्दगीलाई प्रभुले कोही कोही बेला टुक्राउने, ब्रेक गर्ने प्रक्रियाबाट पनि लानुहुन्छ। आज यस्ता छोराछोरी तपाईँ हलमा हुनुहुन्छ, हिजोको दिनसम्म तपाईँको जीवनमा प्रशस्त आशिष थियो, हिजोको दिन तपाईँ खुसी थियो, हिजोको दिन तपाईँ हर्ष उल्लासमा हुनुहुन्थ्यो, तर अचानक आजको दिन तपाईँको जीवनमा थुप्रै प्रकारको टुक्रिने प्रक्रियाबाट जाँदै होला। सम्बन्धले तपाईँलाई टुक्राएको होला, तपाईँको स्वास्थ्यमा तपाईँ टुक्रिँदै होला, रुपियाँ पैसाको क्षेत्रमा टुक्रिँदै होला, तपाईँको जिन्दगीको फाइनेन्सियली क्षेत्रहरूमा, कुनै पनि हेल्थको सेवाकाईको बाटोमा, सम्बन्धको बाटोमा तपाईँ साह्रो धेरै टुक्रिनु भएको छ भने यो वचन म तपाईँको लागि बोलिराखेको छु। अनि टुक्रिनु भनेको नै अन्त हुनु चाहिँ होइन। जब तपाईँलाई मेरो जीवनमा टुक्रिने प्रक्रिया आउँछ नि, अघि तपाईँलाई मैले भन्दै थिएँ नि, ब्लेसिङले चाहिँ हाम्रो जीवनमा एडिसनलाई ल्याउँछ, बढोत्तरीलाई ल्याउँछ। ब्लेसिङ ब्रिङ्स एडिसन मैले तपाईँलाई भने, तर ब्रेकिङ ब्रिङ्स मल्टिप्लिकेसन हो। अनि जब तपाईँलाई मेरो जीवनमा चाहिँ भाँचिने प्रक्रिया आउँछ नि, त्यो प्रक्रियाभित्र चाहिँ परमेश्वरले हामीलाई गुणात्मक रूपमा मल्टिप्लिकेसनको रूपमा काम गर्न सुरु गर्नुहुन्छ। किनभने हाम्रो परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ। आज तपाईँ त्यो ब्रेकिङको प्रक्रियाबाट जाँदै हुनुहुन्छ भने यो वचन म तपाईँको लागि बोलिराखेको छु। अनि तपाईँको यो ब्रेकिङको प्रक्रियामा परमेश्वरले नदेख्नु भएको होइन, परमेश्वरले तपाईँलाई नसुन्नु भएको होइन, तर यो अवस्थाबाट भएर जाँदै गर्दा चाहिँ प्रभुले हजारौँ हजारौँ आश्चर्यको कामहरू गर्न सक्नुहुन्छ, हजारौँ हजारौँ उहाँले नै रूपान्तरण ल्याउन सक्नुहुन्छ, हजारौँ हजारौँ आँखाले नदेखेको र कानले नसुनेको कुरा तपाईँले मेरो जीवनमा गर्न सक्नुहुन्छ। मैले यो कुरो भन्दै गर्दा तपाईँ कसै त हुनुहुन्छ जो आफ्नो जिन्दगीमा साह्रो नमिठो गरी टुक्रिनु भयो, तपाईँ कसै त हुनुहुन्छ आफ्नो जिन्दगीमा सेवकाईमा तपाईँ साह्रो नमिठो भाँचिनु भयो, तर परमेश्वरले तपाईँलाई भाँचेको भाँचेको हुन दिनुहुन्न। तपाईँको जीवनमा, तपाईँको वरदान, तपाईँको सेवकाई, तपाईँको परिवार, तपाईँको सम्बन्धमा तपाईँ यति नमिठो गरी धेरैचोटि टुक्रिनु भयो, तर परमप्रभु परमेश्वर जसले तपाईँलाई टुक्राएर मात्रै चाहिँ छोड्नुहुन्न। किनभने यही रोटीलाई चाहिँ परमेश्वरले भन्नुभयो टुक्रा टुक्रा गरेर जब भाँचेर दिँदै हुनुहुन्थ्यो, अनि त्यो टुक्राएर भाँचेर दिँदै गर्दा चाहिँ हजारौँ हजारले आशिष पाउँदै थियो, हजारौँ हजारौँ मान्छेको तृप्त हुँदै थियो, हजारौँ हजारौँ मान्छेको भोक मेटिँदै थियो। जब ऊ यो रोटी भाँचिएको थियो नि, त्यति बेला चाहिँ थाउजन्ड एन्ड थाउजन्ड मिराकल भइराखेको थियो, हजारौँ आश्चर्य काम। तपाईँको जिन्दगीमा आज तपाईँ भाँचिँदै होला, तर हजारौँ मान्छेलाई प्रभुले तपाईँको आशिषको भागीदारी हुन दिँदै हुनुहुन्छ। तपाईँको परिवारमा, तपाईँको सम्बन्धमा, तपाईँको सेवाकाईमा तपाईँ भाँचिनु भएको होला, तर परमेश्वरले हजारौँ आश्चर्य कामहरूलाई तयार गरिराख्नु भएको छ। हजारौँ प्रोभिजनहरूलाई, हजारौँ बन्दोबस्तहरूलाई, हजारौँ परमेश्वरको महिमाको रूपान्तरण हुने अलौकिक कुराहरूलाई प्रभुले काम गर्न दिँदै हुनुहुन्छ। यो तपाईँको लागि हो, यो वचन म तपाईँको लागि बोलिराखेको छु। रेखा। अनि यहाँनिर प्रभुको वचनले भन्छ, जब त्यो 5000 भन्दा बढी मानिसहरूले खाए, यीशुले एउटा शब्द भन्नुभयो, अब टुक्रा टाक्रीहरू बटुल, अब टुक्रिएको भागहरूलाई बटुल। जब टुक्रा टाक्रीहरूलाई बटुले नि 12 डाला उब्रेको छ। यीशुको नजर टुक्रिएको हरेक टुक्राहरूमा, पिस पिसमा पनि यीशुको नजर थियो। टुक्रिँदै गरेको भागहरूलाई पनि यीशुले देख्नु भएको थिएछ। अनि बटुल्न लगाउँदै गर्नुहुँदाखेरि 12 डाला उब्रेको छ। हाम्रो येशू हामीलाई टुक्राउने मात्र होइन, तर हाम्रो येशू बटुल्ने परमेश्वर पनि हुनुहुन्छ, जोड्ने परमेश्वर पनि हुनुहुन्छ, निर्माण गर्ने परमेश्वर पनि हुनुहुन्छ। आज तपाईँको जीवनमा भाँचिनु र टुक्रिनु भएको होला, तर परमेश्वरले तत्कालै जोड्न र बटुल्न पनि सक्नुहुन्छ, निर्माण गर्न सक्नुहुन्छ। मैले तपाईँलाई अघि पनि भने, जब प्रभुले जोड्नुहुन्छ पहिलाको भन्दा फरक प्रकारले हो। जब परमेश्वरले हामीलाई निर्माण गर्नुहुन्छ पहिलाको भन्दा फरक प्रकारले गर्नुहुन्छ। आजको दिनसम्म तपाईँ टुक्रिने छोराछोरीहरू, आजको दिनसम्म तपाईँ भाँचिँदै गरेको छोराछोरीहरू, परमेश्वरको वचन तपाईँको लागि के छ भन्ने गर्दा, अब हिजोको दिनसम्म टुक्रियो, आजको दिनसम्म टुक्रियो, तर अब चाहिँ तपाईँलाई परमेश्वरले अलौकिक रूपान्तरणतिर लाँदै गर्नुहुँदाखेरि अलौकिक रूपान्तरण के भयो? 5000 भन्दा बढी मानिसहरूले खायो, धेरै मानिसहरूको जरुरत पुरा भयो, धेरै मानिसहरूको खाँचोलाई प्रभुले पुरा गर्नुभयो। अनि तपाईँको जीवनमा पनि परमेश्वरले त्यही अलौकिक कामलाई खोल्दै हुनुहुन्छ, त्यही रूपान्तरणलाई ल्याउँदै हुनुहुन्छ, त्यही मिराकललाई ल्याउँदै हुनुहुन्छ, त्यही आश्चर्य कामलाई ल्याउँदै हुनुहुन्छ, त्यही अद्भुत काम तपाईँको जीवनमा पनि परमेश्वरले खोल्दै हुनुहुन्छ। आउनुहोस्, आउनुहोस्, प्रभुलाई ताली बजाएर महिमा दियो, प्रभुलाई ताली बजाएर महिमा दियो। भनौँ, धन्यवाद भनौँ, मुख खोलौँ। प्रभुलाई दिउँ, प्रभुलाई दिउँ, प्रभुलाई दिउँ। त्यो ठिटोले जस्तो भनौँ, प्रभु मेरो सपना तपाईँलाई दिँदैछु, प्रभु मेरो योजनाहरू तपाईँलाई दिँदैछु, प्रभु मेरो सम्बन्ध तपाईँलाई दिँदैछु, मेरो सेवकाई तपाईँलाई दिँदैछु, मेरो घाउ तपाईँलाई दिँदैछु, मेरो चोट तपाईँलाई दिँदैछु, मेरो सङ्घर्ष तपाईँलाई दिँदैछु, मेरो सफलता तपाईँलाई दिँदैछु। दिउँ प्रिय, दिउँ। त्यो ठिटोले दिएको जस्तो हाम्रो योजनाहरू प्रभुलाई दिउँ, हाम्रो सपनाहरू प्रभुलाई दिउँ। बोलौँ, बोलौँ, बोलौँ। शान्त बहाजे रे रा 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 बसेन्दे ले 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 ले। प्रभुलाई दिउँ, प्रभुलाई भनौँ, प्रभु, म तपाईँलाई दिनको लागि तयार भएको छु।